श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री लक्ष्मी नारायणाय नमः। अब आज षड्तिला एकादशीको कथा कहिन्छ। 2082 साल यो वर्ष षड्तिला एकादशी पौष महिनाको 30 गते परेका छन्, जसलाई माघ कृष्ण पक्षका एकादशी पनि भनिन्छन्। अब कथा श्रवण गर्नु अगाडि सबैजनाले हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। ओम श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पंकजम्। अविरल मदजल निवहं भ्रमरकुलानि कसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे त्रापतय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम तत्सत श्रीकृष्णाय नमः। अब त्यो पुष्प भगवानमा चढाउनुहोस् अथवा पुस्तक छ भने पुस्तकमा चढाउनु अनि एक चित्त एक भक्त भएर आज षड्तिला एकादशीको कथा श्रवण गरौँ, महात्म्य श्रवण गरौँ। अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्यो उवाच मर्त्यलोके तु संप्राप्तः पापं कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैः स हन्यैः विविधैर्युताम्। दाल्व ऋषिले भन्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्। ब्रह्महत्यादि पापले र अरू अरू पनि नाना प्रकारले पापले युक्त भएका हुन्छन्। परद्रव्यापहारस्य परव्यसनमोहिता कथां न यान्ति नरकं ब्रह्मन् तद्ब्रूहि तद्वच। त्यस्ता अर्काको धन हर्ने दुर्व्यसनमा लागि परिरहेका प्राणीहरूले के गर्दा हुँदा नरक पर्दैनन्? हे ब्राह्मण, त्यो कुरा यथार्थ तवरले मलाई भन्नुहोस्। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं प्रशमयाति येन तद्वक्तुमर्हसि। हे भगवान, कुन चाहिँ सानो भन्दा सानो थोरै दानले पनि सजिलैसित जे गर्दा पाप शान्त हुन्छ अर्थात् सेलाउँछ, त्यो कुरा मलाई भन्नुहोस्। अब पुलस्त्य ऋषिले भन्नुहुन्छ, पुलस्त्य उवाच साधु साधु महाभाग गुह्ये मे तदुदाहृतं यन्य कस्यचिदाख्यातं ब्रह्मा विष्णु बन्द्रदेवतै। तब पुलस्त्यले भन्नुभयो, हे महाभाग, यो गुह्य अर्थात् गुप्त कुरो तिमीले सोध्यौ जो कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले पनि सोधेका छैनन् भनेर भन्नुभयो। तदहं कथयिष्यामि त्वया पृष्ट द्विजोत्तम ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रियः। हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधिएकोमा म त्यो गुप्त कुरो बताउँछु। माघ महिना आएपछि तब नुहाइधुवाई शुद्ध हुनु र जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संयममा रहनु। काम क्रोधाभिमानेभ्य लोभ पै शून्यवर्जितः देवदेवं च स्मृत्य पादौ प्रक्षाल्य भूमावपतितं गृह्यं गोमयं तन्न मानव तिलान् प्रक्षिप्य कार्यासं पिण्डकाैश्चैव कारयेत्। काम, क्रोध, अभिमान, घमण्ड, ईर्ष्या, डाहा, लोभ, सबै खोरीलाई त्यागिदिनु र हात पाउ पखालेर भगवानलाई सम्झँदै अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्ला बनाउनु। अष्टोत्तर शतम चैव नात्र कार्य विचारणा ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद्यदि मूले वा कृष्ण पक्षैष दस्यम नियममं ततः गृह्णीयात् पुत्र फलदम विधानम तत्र मे शृणु भनेर बताइएको छ। ती डल्ला 108वटा बनाउनु, यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा उसका कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतको नियम प्रारम्भ गरौँ। त्यसपछि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान विधि मबाट सुन भनेर बताउनुभयो। देवदेवं समभ्यर्च सुस्नातः प्रयतः शुचि कृष्ण नामानि संकीर्त्य क्षुभ्रेजां शुच सर्वदा। रात्रौ जागरणं कुर्यात् रातौ होमं च कारयेत् अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरम्। प्रथम त नुहाइधुवाई सावधान भएर श्रद्धा भक्तिपूर्वक देवदेव भगवानको पूजा गरेर पूजा गर्दा हाँस्यौँ अथवा हाय आयो भने सर्वदा कृष्णको नाम लिएर रात्रमा जागरण गर्नु र रातमा नै ती 108 डल्लाको हवन पनि गरिदिनु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिने देवताहरूको पनि देवता विष्णुको पूजा गर्नु। चन्दना गुरु कर्पूरैर्नैवेद्यै शर्करादिभिः संस्मृत्या नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः। कुष्माण्डैर्नारिकेलैश्च अथवा बीजपूरकै सर्वभावेपि विग्रेन्द्र सस्तं पुगी फलं तदा भनिएको छ। जब पूजा गर्दा श्रीखण्ड, चन्दन, सेता सुगन्धित फुल, कुकम्ब, कपूर, चिनी हालेर बनाइएका नाना प्रकारका नैवेद्य चढाएर भगवानलाई बारम्बार कृष्ण कृष्ण भन्ने नामको कीर्तन गर्नु, हरि कीर्तन पनि गर्नु। कुबिन्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी नै भने पनि अर्घ्य पात्रको पञ्चामृतमा राखी विधिपूर्वक पूजा गर्नु। अर्घ्यम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम कृष्ण कृष्ण कृपालो त्वम गतिनाम गतिप्रद भनेर बताइएको छ। जब विधिपूर्वक अर्घ्यको जलमा जनार्दनको पूजा गरी अर्घ्य पात्र उठाई पूर्व फर्की धारा लगाएर भन्दै जानु, हे कृष्ण हे कृष्ण दयालु हे कृष्ण, हाम्रा अगति परेकालाई सद्गति दिने हे कृष्ण कृष्ण कृपालु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री राम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव। अब यसरी संसार रणभग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्षे नमस्ते विश्वभावना सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गृहाणार्घ्य मया दत्तम लक्ष्म्या सह जगत्पते। हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न रहनुहोस् भगवान। हे पुण्डरीकाक्ष, तपाईलाई कोटि कोटि नमस्कार छ प्रभु। हे विश्वभावना, तपाईलाई कोटि कोटि नमस्कार छ। हे सुब्रह्मण्यमय, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घ्यलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। हे भगवान, हजुरलाई कोटि कोटि नमन छ। तत्तदस्तु पूजयेद विप्रमुदकम्बं प्रदायेत छत्रोपान हवैस्सैस्स कृष्णो मे प्रियतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तम तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। त्यसपछि छाता, जुत्ता, वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जलभरिको घडा दान दिनु। हात जोडेर श्रीकृष्ण मेरा उपर प्रसन्न रहनु भनेर भन्नु।
हे द्विजोत्तम, शक्ति अनुसार सके कहिले गाई पनि दान गर्नु पर्दछ। द्विज श्रेष्ठ, त्यसै अवसरमा चतुर र उदार जनले तिल भरिएको पात्र पनि दान गर्नु। स्नापना प्रसानयो स्वस्था श्वेता कृष्णास्तिला मुनि तान प्रद्या तान प्रयत्नेन यथाशक्त्या द्विजोत्तम। हे मन मुनि, नुहाउन सेता र खान लागि काला तथा दान गर्नका लागि दुवै प्रकारका तिल बेस उत्तम हुन्छन् भनेर बताइएको हुँदा हे श्रेष्ठ ब्राह्मण, त्यस्ता तिललाई शक्ति अनुसार कसै गरे पनि दान गर्नु पर्दछ। तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते तिलस्न्यानि तिलोद्वृत तिलहोमी तिलोदखी। किनकि तिल दान गर्ने व्यक्ति जति गेडा तिल दान गर्दछ त्यति हजार वर्षसम्म स्वर्गलोकमा मजा लिन पाउँदछ भनेर बताइएको हुन्छ। तिलभुक तिलदाता च षट्तिला पापनाशकः। यसले तिल मिलेको जलले नुहाउने, तिल पिसेर बनाएको उबटनले नुहाउने, तिल होम गर्ने, तिलको पूजा गर्ने, तिल पानी पिउने, तिल खाने गर्दछन्। यस्ता व्यक्तित्वहरू तिल दान गरेर यी सबै प्रकारका अथवा छै प्रकारको प्रयोग गरिएका तिल ती समस्त पापलाई नाश गर्ने हुन्छन्। नारदजीले भन्नुहुन्छ यहाँ, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावना। हे कृष्ण हे कृष्ण हे महाबाहो हे भक्त भगवान, तपाईलाई नमस्कार छ। षट्तिलै एकादशी भूतम कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोषि यादव। जो षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ भने त्यो व्रत र त्यो व्रतीले भोग्न पाउँदछ। हे यदुपति, यदि मेरा उपर प्रसन्न हुनुहुन्छ भने त्यो कुरो उपाख्यान अथवा कथासहित मलाई बताइदिए बक्सियोस्। तब भगवानले भन्नुहुन्छ, शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते मृत्युलोके पुरा ह्यासीद ब्राह्मणी तत्र नारदा व्रतचर्य रता नित्यं देवपूजा रता तदा मासोपवासनी रता मम भक्त च सर्वदा। भगवान श्री कृष्णले भन्नुहुन्छ, श्री कृष्ण वाच, हे ब्राह्मण नारद, त्यसबारे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु त्यो तिमीलाई कहन्छु, सुन हे नारद। उहिले त्यहाँ मृत्युलोकमा एउटा ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्थिन् र सदा सर्वदा मेरो भक्तिमा लागि परिरहन्थिन्। भगवान हे बाबु नारद, कृष्णोपवासम ससंयुक्ता मम पूजा परायणा शरीर क्लेशितं नित्यमुपवासै द्विजोत्तम। हे बाबु नारद, कृष्णको नामको उपवास व्रत गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सदैव उपवास बस्दा बस्दा आफ्नो शरीरलाई झिटिङ्ग पार्न थालिन्। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तित गृहादिकं प्रयच्छन्ति सर्वकालं महामतिः अतिकृच्छरता सा तु सर्वलोकेषु वै द्विज शुद्धमस्यः शरीरं हि व्रतै कृच्छैर्न संशयः। ती बुद्धिमती ब्राह्मणी दीन दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो घर आदि दान गर्ने गर्थिन्। हे ब्राह्मण नारद, रातभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्थिन्। त्यस्ता कठिन व्रतहरूले तिनीहरूको शरीर एकदम शुद्ध भयो, यसमा कुनै सन्देह छैन। अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वै तया न तदन्नमनादां हि येन तृप्तिपरः भवेत्। एतज्जि जिज्ञासाया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्ताय भिक्षापात्रेण याचितः। जब किन्तु उनीहरूले शरीरको दुर्बलताले गर्दा अथवा उनले आफ्नो शरीरको ध्यान नदिँदा भिक्षा माग्ने वैष्णव जनलाई कहिले अन्नदान गरेनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छ। हे ब्राह्मण नारद, यो कुरा जान्ने इच्छाले र म मृत्युलोकमा गएर जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उसँग भिक्षा मागे।
सबै चिज दान गरे तापनि अन्न कहिल्यै पनि छुटाउनु हुँदैन, अन्नमा जल कहिल्यै पनि छुटाउनु हुँदैन भनेर बताइएको छ। यहाँ भगवानले त्यही भन्न खोज्नु भएको छ। भगवानले भन्नुहुन्छ सबै भक्ति गरिन्, सबै ब्राह्मणहरूलाई दान गरिन्, जमिन दिइन्, उनले घर दान गरिन्, आफ्नो शरीरलाई ख्याल गरिनन्, तर त्यति गर्दा गर्दै पनि उनले अन्न दान गर्न भुलिन् अथवा अन्न दान गरिनन् र म भिक्षा माग्नको लागि उनको घर अगाडि पुगेँ। भन्नुहुन्छ भगवानले, ब्रह्मण्युवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां सुन्दरी तद तया कोपेन महता मृतपिण्डस्ता ब्रह्माजने क्षिप्तो यावत् तया देव्याः पुनः स्वर्ग गतो द्विजः। तब ती ब्राह्मणले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो, जहाँबाट आउनुभएको त्यो बताउनुहोस्, फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भने। ब्राह्मणले तपाईँ कहाँबाट आउनु भएको हो भनेर सोधिन्। भगवानले त्यसको उत्तर नदिकन मलाई भिक्षा देऊ भनेर भन्नुभयो, किनकि भक्तजनलाई पार लगाउनु थियो, पार तार्नु थियो। तर तिनीहरूले एकदम रिसाएर मेरो भिक्षापात्र तामाको भाँडामा जब ती स्त्रीले माटोको ढेला हालिदिन् त हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। व्यक्ति राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ व्यक्तिको मतिभ्रष्ट हुन पुग्छ अथवा कहिलेकाहीँ व्यक्तिमा त्यो मूर्ख आएर बस्दछ अथवा राहुको प्रवेश हुन्छ। त्यस्तै चाहिँ यहाँ ती ब्राह्मणी भक्ति ब्राह्मणलाई पनि भयो। भगवान स्वयं द्वारमा आउनुभएको थियो, उनलाई पत्तै भएन। तब धेरै वर्ष बितेपछि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले स्वर्गमा त आइन्, तर हे विप्रवर्षि नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पाइन्, तर त्यो घर धन धान्य केही नभएको रित्तो थियो। जब उनीहरूले त्यस घरमा हेरिन् त जहाँ उनीहरूले केही पनि देखिनन्। अनि हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर सोझै म बाटोमा आइपुगिन्। सबै दान गरिन् तर चाहिँ अन्न दान गरिनन्, सबै पाइन्, अब अन्न पाइनन्। अन्न नपाएपछि भगवान सामु गइन्। अब भगवानले के भन्नुहुन्छ हेरौँ है त। क्रोधेन महता विष्ट त्विदं वचनमब्रवीत मया प्रत्यक्ष कृच्छ्रैष उपवासैरनेकशः पूजया राधितो देव सर्वलोकस्य भावना न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन। र भयंकर क्रोधले चुरमुरिँदै यो वचन बोल्दै भनिन्, मैले कठिन कठिन व्रतहरू र अनेक प्रकारको उपवासहरू बसेँ अनि सारा त्रिलोकका भगवान भावना रचयिता जो विष्णु भगवान हुनुहुन्छ उहाँहरूको पूजा, उहाँको आराधना गरेँ, तपनि हे जनार्दन मेरो घरमा केही पनि धन देखिँदैन, किन प्रभु? तत्तोक्ता मया सा तु गृहं गच्छ यथागतम् आगमिष्यन्ति सुतरां कौतूहल समन्वितः देवपन्युस्तत्वयं दृष्टु विस्मयेन समान्विता द्वारं नोद्घाटनीयं हि षड्तिला पुण्ययाचनात् भनेर बताउनुभयो। तब मैले उनीहरूलाई जसरी आएकी छौ त्यसरी आफ्नो घरै जाऊ। उहाँ चाँडै नै आश्चर्यले चकित भएका देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन्, त तिमी षड्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु भनेर भन्नुभयो। एवं मुक्त गता सातु यदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपन्त्यश्च नारदा। मैले उनलाई यति भनेपछि जब ती मानुषी ब्राह्मण गइन् तब हे नारद उही समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। ताभिश्च कथितं तत्र त्वं दृष्टो हि समागत द्वारा समुद्घटायं त्वं चपस्या मस्तुतां शुभानवे। तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भने, तसर्थ हे सुन्दरी, चेहराकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोकाको उघार। मनुष्य उवाच यदि द्रष्टुमया कार्यं सत्यं वाच्यं विशेषतः तदन्तु षड्तिला पुण्यं द्वारोद्घाटन कारणात्। तब ती मनुष्यले भनिन्, यदि मैले हेर्ने नै काम छ त एकदम साँचो साँचो भन्नुहोस् अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षड्तिला एकादशीको पुण्य दिनुहोस्। एकापि तत्र नावादित षड्तिला व्रत नामतः अन्यथा कथितं तत्र द्रष्टव्या मानुषी मया ततो द्वारं समुद्घाट्य दृष्टा ताविश्व मानुषी साधिव सुन्दरी च सिन्नयन्न नन्दकारिणी।
न देवी न च गन्धर्वी नासुरी न च पान्नगी दृष्टा पूर्वमया नारी ईदृशी सा द्विज स्वभाव भनेर बताएको छ। तब षड्तिलाको व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेनन्। तब त्यहाँ अर्कीले म मानुषी मान्छेलाई हेर्छु हेर्छु, बरु षड्तिलाको पुण्य दिन्छु भने। तब तिनीहरूले दैलो उगारेर ती मान्छेलाई देखे। त्यो हेरिरहँ हेरिरहँ जस्तै अत्यन्त राम्री, न त त्यो देवी जस्तै थिए, न त गन्धर्व जस्तै थिए, न दानव जस्तै थिए, न त पन्नगी नागकन्या जस्तै थिए। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि त्यो त्यस्तै नारी थिए। रूपकान्ति समायुक्त छेडन समपद्यत धनं धान्यं च वस्त्रादि सुवर्ण रूपमेव च सबगृहं सुसम्पन्ना षड्तिलाय प्रसादत अतितृष्णाय न कर्तव्य वित्तसाठ्यं कुवर्जयेत। अनि त्यो एकैछिनमा अघिको भन्दा पनि अधिक र रूपकान्तिले चहकिले भई षड्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा घर धनधान्य र लुगाफाटा अनि सुनसादी पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नुहुन्न। आत्मवित्तानुसारेण तिलान् वस्त्रादिदापयेद लभेते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेत् द्विज श्रेष्ठो षड्तिलाय उपोषणदात। अनेन विधिना राजस्तिलदान न संशय मुच्यते पातकै सर्वै नात्र कार्य विचारणा। आफ्ना धनको शक्ति अनुसार तिल वस्त्र आदि दान गरिरहनु पर्दछ। यस कामले जन्म जन्मान्तर पनि आरोग्यता भइरहन्छ। न त कुनै जन्ममा पनि दरिद्र नै हुनु पर्दछ, न त कुनै कष्ट नै हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विज षड्तिलाको व्रत बस्नाले ती उपरोक्त कुरा हुँदै हुँदैनन्। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्ण पक्षको षड्तिला एकादशी व्रत बसेर तिल दान गर्नाले निश्चय नै सारा पापहरूबाट त्यो मनुष्य मुक्त हुन्छ। यसमा कुनै प्रकारको संशय छैन, विचार गर्नुपर्ने कामै छैन। दानं च विधना सम्यक सर्व पाप प्रणाशनं नर्भूतो नायासो शरीरे मुनिसत्तम। हे मुनिश्रेष्ठ नारद, विधि पूर्वक राम्रोसित दान गरिरह्यो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छन् र न त उसलाई कुनै अनर्थ हुन्छ, न त कुनै उसको शरीरमा शरीरको खेद नै या चिन्ता नै रहन्छ। इति श्री भविष्यत पुराणे श्री कृष्ण अर्जुन संवादे माघ कृष्ण एकादशी षड्तिला महात्म्यं समाप्तम। जय बोले श्री कृष्ण भगवानको, राधा कृष्ण भगवानको, श्री विष्णुको, श्री हरिको जय जय हो। अब पुष्प फुलमा पुस्तकमा चढाउनु अथवा भगवानमा चढाउनु। अनि त्यसपछि पुष्प कथा सकिएपछि पुष्पाञ्जली लिनको लागि हातमा फुल लिएर नमस्कार गर्नु। ओम उपनयत मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्धार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी स्वयं छवरेत ब्राह्मण सन्तु निर्भया अपुत्रापुत्रेण सन्तु पुत्रेण सन्तु पुत्रेण नेतन सदना सन्तु जीवन्तु सरदां सदां यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत सुन्दरन्ति दिवस्तवे वेदै शङ्कपदा कमुपनिषदर्गायन्त्यं समगाध्यानवस्थे तद्गतेन मनसा पश्यन्ति यं युगनुशान्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्तिर्यमुना कूलकदम्ब मूलवती नवगोपवधु विलासशाली वनमाली वितनोत् मङ्गलं नः। तत्सत् श्रीकृष्णार्पणमस्तु। जय बलि श्रीकृष्ण भगवानको जय हो। अब फुल लगेर भगवानमा चढाइदिनु अनि एक भक्त एक चित्त भएर भगवानको ध्यान गर्दै एकादशीको व्रत गर्नु।